प्रधानमन्त्री र मन्त्रीहरुको हवाइजहाजको सवारीले जनताले भोग्नुपर्छ सास्ती। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं प्रतिनिधि सभाका सांसद डीपी अर्यालले बर्खायाम सुरु हुन लागेसँगै बाढी पहिरोले नागरिकहरूलाई दुःख दिन थालेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद अर्यालले यस्तो बताउनु भएको हो।
बर्खायाम लाग्न बाँकी नै छ। बाढी पहिरोले नागरिकलाई दुःख दिन थालिसकेको छ। नवलपरासीमा पुल भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्धदेखि बीपी राजमार्ग बाढीले अवरुद्ध भएका खबरहरू आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू हवाईजहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ। यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सरकारको लापरवाहीका कारण भाइ भाइबीच झगडा, सांसद तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर तोसीमा कार्कीले प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सरकारका लापरवाहीका कारण नेपाली नेपाली भाइ भाइबीच द्वन्द्व स्थिति सृजना भएको बताउनु भएको छ। प्रतिनिधि सभाको संसद सचिवालयमा यही वैशाख 19 गते स्वयं सांसद कार्की प्रस्तावक रही चारजना थप मान्यहरू मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डाँगी समर्थन रहिकन एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएको र आज 11 दिन भइसक्दासम्म यो विषयले संसदमा प्रवेश नपाएको भन्दै सांसद कार्कीले पुनः प्रतिनिधि सभा बैठकमा ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण हुन नसक्दा वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्षबीच पटक पटक झडप हुने, विवाद हुने स्थिति बनेको र यो इतिहासले देखाएको भन्दै सांसद कार्कीले सरकारको लापरवाहीका कारण नेपाली भाइ भाइबीच द्वन्द्व स्थिति सिर्जना भएको बताउनु भएको छ।
राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। म सम्माननीय सभामुख महोदय, म सरकार र सदन दुवैसँग अनुरोध गर्न चाहन्छु, राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताका कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्।
जेनजी पुस्ताहरूको भविष्यको चिन्तन गर्दै सांसद निशा डाँगी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा डाँगीले जेनजी पुस्ताहरूको बारेमा पटक पटक छलफल भएको तर वास्तविक आवश्यकता बुझ्न नसकेको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै जेनजी पुस्ताहरूको बारेमा पटक पटक छलफल भए पनि वास्तविक आवश्यकता बुझ्न नसकेपछि जेनजी पुस्ताहरूको आफै प्रतिनिधित्व गर्दै जेनजी पुस्ताहरूको माग राख्नुभयो। उहाँले जेनजी पुस्ताहरूको माग राख्दै भन्नुभयो, पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। यस्तै उहाँले क्रमशः भन्नुभयो,
दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ, सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस्।